नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरा सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई आजको नयाँ श्रृङ्खलामा। आज म तपाईलाई लिएर आएको छु एकदमै अद्भुत र जीवन बदल्ने पुस्तक द पावर अफ साइलेन्स। यस किताबका लेखक क्याल्भिन डब्लु नाथन हुन्। यो पुस्तकले हामीलाई देखाउँछ कि कसरी चुप लाग्नु कुनै कमजोरी होइन, बरु शक्ति हो। जब संसार कराउँदैछ, बोल्दैछ, बहस गर्दैछ, त्यति बेला चुप लाग्नु भनेको एक किसिमको अदृश्य शक्ति हो जुन हामीलाई मानसिक रूपले बलियो बनाउँछ, आत्मनियन्त्रण दिन्छ अनि आत्मविश्वास बढाउँछ। यदि तपाईँ पनि आफूभित्रको शक्ति चिन्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। र हो, यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको हो भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हरेक हप्ता तपाईँको सोच बदल्ने प्रेरणादायी र ज्ञानमूलक सामग्रीहरू हामी ल्याउनेछौँ। साइलेन्स is strength, मौनता शक्ति हो। लेखक भन्छन्, हामी बोल्दा होइन, चुप लाग्दा बढी सिक्दछौँ। समाजले चुप लाग्नुलाई कमजोरीको रूपमा देख्छ, तर साँचो कुरा चुप लाग्नु सक्नु भनेको आत्मनियन्त्रण र समझदारी हो। जब हामी रिसाउँछौँ, भावना नियन्त्रणमा हुँदैन, त्यति बेला बोल्नु हाम्रो कमजोरी देखाउनु हो। तर चुप लाग्दा हामी ऊर्जा बचाउँछौँ, स्थिति बुझ्ने समय पाउँछौँ अनि सही जवाफ दिन सक्ने अवस्था बनाउँछौँ। Observe more, react less. हेर्नुहोस्, प्रतिक्रिया नदिनुहोस्। जब तपाईँ चुप लाग्नुहुन्छ, तपाईँ अरूको व्यवहार, बोली, चालचलन सबै ध्यान दिएर हेर्नुहुन्छ। तपाईँले बुझ्नुहुन्छ कि को वास्तविक छ, को नाटक गरिरहेको छ। मौन मानिसहरू रियाक्सन होइन, रेस्पोन्स दिन्छन्। सोचेर, शान्त मनले। यही फरकले उनीहरू बुद्धिमानी देखाउँछ। कन्ट्रोल your emotions, भावना नियन्त्रण गर्नुहोस्। हामी चुप लाग्दा आफ्नो भावनामाथि नियन्त्रण राख्न सिक्दछौँ। हामी रिसको समयमा बोलेर सम्बन्ध बिगार्दैनौँ, बरु मौन बसेर सोच्ने अवसर पाउँछौँ। लेखक भन्छन्, when you master silence, you master your emotions. जब तपाईँ मौनतामा निपुण हुनुहुन्छ, तपाईँ आफ्ना भावनाहरूमा पनि निपुण हुनुहुन्छ। Silence builds respect. मौनताले सम्मान कमाउँछ। तपाईँ धेरै बोलेर होइन, कम बोलेर पनि अरूको मनमा गहिरो प्रभाव पार्न सक्नुहुन्छ। जब तपाईँका शब्दहरू कम हुन्छन्, उनीहरूको मूल्य बढ्छ। मौन व्यक्तिहरूको कुरा सुन्दा अरूले ध्यान दिन्छन्, किनकि उनीहरू सजिलै बोल्दैनन्, तर बोले भने अर्थपूर्ण हुने गरी बोल्नुहुन्छ। इनर पिस, भित्री शान्ति। Silence is not just about the outside. यो भित्रीको कुरा हो, यो भित्रको कुरा हो। जब तपाईँ मौन बस्नुहुन्छ, तपाईँ आफ्नो मनसँग नजिक जानुहुन्छ, विचारहरू स्पष्ट हुन्छन् अनि तपाईँको आत्मा शान्त हुन्छ। लेखक भन्छन्, your silence create space for clarity. तपाईँको मौनताले स्पष्टताको लागि ठाउँ सिर्जना गर्दछ। स्ट्राटेजिक साइलेन्स, योजना अनुसार मौनता अपनाउनुहोस्। सधैँ चुप लाग्नु भन्ने होइन। लेखक बताउँछन्, साइलेन्स एक रणनीति हो। कहिले बोल्ने, कहिले नबोल्ने त्यो निर्णय लिन सक्नु नै सच्चा बुद्धिमानी हो। चाहे व्यापार होस्, सम्बन्ध होस् वा झगडा, सही मौकामा चुप लाग्नु भनेको गेम चेन्जर बन्नु हो। त्यसैले प्र्याक्टिस डेली साइलेन्स, दैनिक मौन अभ्यास गर्नुहोस्। सधैँ बिहान केही समय मौन बस्नुहोस्। मोबाइल, टिभी, सङ्गीत सबै बन्द गरेर बस्नुहोस्। तपाईँको मन के भन्छ त्यो सुन्ने प्रयास गर्नुहोस्। दिनको 5 देखि 10 मिनट पनि मौन बस्न सक्नुभयो भने तपाईँको मानसिक स्वास्थ्य, ध्यान क्षमता र आत्मबल बढ्न थाल्दछ। साथीहरू, द पावर अफ साइलेन्स भन्ने यो पुस्तकले हामीलाई देखाउँछ कि बाहिरी संसार कति गडबड भए पनि भित्री शान्ति कायम राख्न सकिन्छ र त्यो शक्ति हामी सबैमा छ। यदि तपाईँ पनि आफूलाई नियन्त्रणमा राख्न चाहनुहुन्छ, मानसिक रूपले बलियो बन्न चाहनुहुन्छ भने साइलेन्स तपाईँको पहिलो गुरु हो। यदि तपाईँलाई यो सारांश मन पर्यो भने कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। भिडियो तपाईँका साथीहरूलाई सेयर गर्नुहोस्, उनीहरूको जीवनमा पनि शान्तिको शक्ति फैलाओ। फेरि पनि तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। साथ दिइरहनुहोस्, ज्ञानको यात्रा हामीसँगै तय गरौँ। Silence is not empty, it's full of answer. मौनता खाली छैन, यो पूर्ण रूपले उत्तरहरूले भरिएको छ। त्यसैले यो पुस्तकबाट हामीले धेरै ठुलो ज्ञान सिक्नु पर्नेछ।
The power of silence, मौनताको चाहिँ पावर, शक्ति भनेको के रहेछ भन्ने कुरा पक्कै आजको श्रृङ्खलाबाट यहाँहरूले बुझ्नुभयो होला। The power of silence भन्ने यो किताबबाट तपाईँले बुझ्नुभयो होला भन्दै यहाँहरू सम्पूर्णलाई यो शक्तिको पनि प्रयोग गर्नुहुन अनुरोध गर्दै यहाँहरूको दिन सुखमय रहोस् भन्न चाहन्छु। हस्त, धन्यवाद। फेरि भेटौँला।